बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा अबको 5 दिनभित्र चीनबाट 32 लाख खोप ल्याइँदै,
32 लाख जति खोप आउँछ। अब आउँदाखेरि तत्कालै आउँदा लगातार दैनिक रूपमा आउँछ त्यो खोपहरू।
कोभिडका कारण रोकिएको लाइसेन्स परीक्षा कहिले खुल्छ,
खोल्नको लागि रेडी छौँ। सीसीएमसीले चलाउनुहोस् भनेर भन्यो भनेदेखि हामीलाई यसमा केही समस्या छैन।
यातायात व्यवस्था विभागका महानिर्देशक र अन्तर्राष्ट्रिय प्रसङ्गमा इराकको राजधानी बगदादमा बम विस्फोटन, कैयौंको ज्यान गयो। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। इराकको राजधानी बगदादमा भएको बम आक्रमणमा 2 दर्जनभन्दा बढी मारिएको र कम्तीमा 60 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। सर्वसाधारणहरूले मंगलबार मुस्लिम पर्व ईदको तयारी गरिरहँदा उत्तरी साड सहर क्षेत्रमा विस्फोटन भएको हो। मृत्यु हुनेमा महिला र बालबालिका समेत रहेको बताइएको छ। बगदादमा कैयौं विस्फोटनका घटना भए पनि पछिल्ला केही महिनाहरूमा भने संख्या केही कम भएको बताइएको छ। इस्लामिक स्टेट समूहले पछिल्लो घटनाको जिम्मेवारी लिएको छ। इराकी सरकारले सन् 2017 को अन्त्यमा सुन्नी मुस्लिम जिहादी समूहमाथि विजयी भएको घोषणा गरेको थियो। कोरोना भाइरस महामारीका बीच ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले मानिसहरूको जीवनभन्दा माथि राजनीतिलाई राखेको उनका पूर्व वरिष्ठ सल्लाहकार डोमिनिक कमिङ्सले आरोप लगाएका छन्। पदबाट बाहिरिएपछि पहिलो पटक दिइएको अन्तर्वार्तामा अघिल्लो शरद ऋतुमा जोन्सनले मुख्य रूपमा 80 वर्षभन्दा माथिका मानिसहरू प्रभावित भएको कारण दोस्रो पटक लकडाउन लागू गर्न आनाकानी गरेको कमिङ्सले दावी गरेका छन्। जोन्सनले लेखेका टेक्स्ट मेसेजहरूमा कोभिड संक्रमणका कारण अस्पतालहरू भरिभराउ हुन सक्ने तर्कप्रति उनको संशय रहेको देखिएको छ। इजरायलको नियन्त्रणमा रहेको प्यालेस्टिनी क्षेत्रमा अमेरिकी आइसक्रिम उत्पादक बेन एन्ड जेरिजको बिक्री रोक्ने निर्णय गलत रहेको त्यहाँको सरकारले जनाएको छ। प्यालेस्टिन समर्थक समूहहरूले पछिल्लो निर्णयको वकालत गर्दै आएका थिए। इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले निर्णय नैतिक रूपमा गलत रहेको बताएका छन् भने विपक्षी नेता बेन्जामिन नेतन्याहुले उक्त कम्पनीका उत्पादन खरिद नगर्न इजरायलका सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। कोरोना भाइरस महामारी सुरु भए यता संक्रमितहरूको कुल संख्या 5 करोड छुने पहिलो क्षेत्र युरोप बनेको छ। कोरोना भाइरसको झन संक्रामक भनिएको डेल्टा भेरिएन्टका कारण संक्रमितहरूको संख्या दैनिक रूपमा बढिरहेको छ। युरोपेली राष्ट्रहरूले प्रत्येक 8 दिनमा 10 लाख संक्रमितहरू थपिएको विवरण सार्वजनिक गरिरहेका छन्। पछिल्लो एक वर्षमा झण्डै 13 लाख युरोपेलीहरूले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। र हेइटीका अन्तरिम प्रधानमन्त्री क्लोड जोजेफ अन्तर्राष्ट्रिय समुदायको समर्थन रहेका विपक्षी नेताका लागि मार्ग प्रशस्त गरिदिन पदबाट बाहिरिन तयार भएका छन्। 2 हप्ता अघि त्यहाँ राष्ट्रपति जोभनेल मोइजको हत्या गरिएको थियो। The Washington पोस्टसँगको अन्तर्वार्ताका क्रममा जोजेफले राष्ट्रका लागि आफू पछि हट्न तयार भएको बताएका छन्। उनलाई एरियल हेनरीले प्रतिस्थापन गर्नेछन्, जसलाई मोइजले मृत्यु हुनुभन्दा 2 दिन अघि नियुक्त गरेका थिए। उनले पद तथा गोपनीयताको शपथ भने लिन पाएका थिएनन्। हेइटीमा मंगलबारसम्ममा नयाँ सरकार गठन हुन सक्ने ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। अबका 5 दिनभित्र लगातार 3 खेप गरेर चीनबाट 32 लाख मात्रा भेरोसेल खोप नेपाल ल्याउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूले बताएका छन्। चीनबाट ल्याएपछि उक्त खोप हाल खोप नपुगेका जिल्लाहरूमा पठाइने र अहिले सञ्चालित खोप कार्यक्रमलाई नियमित गरिने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
सबै नागरिकलाई निशुल्क खोप दिने घोषणा गरेको सरकारले केही समय पहिले चीनबाट 40 लाख मात्रा खोप ल्याउने सम्झौता गरेको थियो, जुन खोप एक एक हप्ताको फरकमा आउने अधिकारीहरूले बताएका थिए। तर सुरुवाती सातामा 8 लाख मात्रा खोप आए पनि त्यसपछिको हप्तामा भने खोप आएन, जसका कारण भेरोसेल खोप लगाउन सुरु गरेका जिल्लाहरूमा खोप अभाव देखिएको छ भने कतिपय जिल्लामा खोप लगाउने कार्यक्रम नै सुरु हुन सकेको छैन। चीनबाट खरिद गरिएको खोप अब साप्ताहिक रूपमा नभई हरेक दिन जसो गरेर ल्याउन लागि बताउँछन् स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
पछिल्लो एक सातामा आएन, तर त्यसलाई हामीले एकैचोटि व्यवस्थापन गरेका छौँ। 6 गतेबाट नेपालबाट प्लेन गएर 7 गते, 8 गते, 9 गते हामीले लगातार खोप पाउँछौँ, खोप ल्याउँछौँ, त्यसरी तयारी भएको छ। अब हामीले अहिलेको हिसाब गर्दा हामीलाई 32 लाख जति खोप आउँछ। अब आउँदाखेरि तत्कालै आउँदा लगातार दैनिक रूपमा आउँछ त्यो खोपहरू।
विगतमा खोप ढुवानीका लागि साप्ताहिक उडान तालिका बनाएको नेपाल वायुसेवा निगमले पनि खोप दिने कम्पनीसँगको छलफलपछि उडान तालिका परिवर्तन गरिसकेको जनाएको छ। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेल।
फ्याक्ट्रीसँगको समन्वयमा रिभाइज गरिएको हो। जुन सेड्युलमा चाहिँ फ्याक्ट्रीले दिने भनेको थियो त्यसमा केही परिवर्तन गरेको हुँदा अहिले हामी पनि यता फ्लाइट सेड्युल चाहिँ परिवर्तन गर्न बाध्य भयौँ। अहिले हाम्रो नयाँ सेड्युल भनेको 21मा गएको 22मा आउँछ, 22मा गएको 23मा र 24मा गएको 25 तारिक आउँछ। यसरी तिनवटा फ्लाइट हामीले लगातार गरेर 32 लाख, त्यसमा अघिल्लो पटक छुटेको 2 लाख हामीले त्यसलाई पनि एडजस्ट गर्छौँ।
32 लाख मात्रा खोप 4 दिनभित्र आए पनि खोप कार्यक्रम नियमित गरिने भएकाले भण्डारणमा समस्या नहुने बताउँछन् स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारी।
सकेसम्म खोपहरू भण्डारण केन्द्रहरूमा भण्डारण हुने अवस्था सिर्जना नहुने गरी हामीले खोप ल्याउँदै लगाउँदै धेरैभन्दा धेरै व्यक्तिलाई चाँडोभन्दा चाँडो खोपको अभियानभित्र समेट्न सक्ने गरी हामीले योजना बनाएका छौँ। केन्द्रीय भण्डारणहरू हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलमा भएका भण्डारण, टेकुमा भएको भण्डारण, हामीसँग पत्ल्यामा भएका जुन ठुला क्षमताका भण्डारणहरू छन्, यी ठाउँहरूमा हामीले ठुलो सङ्ख्या राख्न सक्ने गरी ठाउँ बनाइसकेका छौँ।
पहिलो चरणमा खरिद भएको खोप बाहेक हालै चीन सरकारले सहयोगका रूपमा दिने घोषणा गरेको 16 लाख खोप पनि ल्याउनु पर्ने हुन्छ। त्यसबारेमा भने अझै योजना बनि नसकेको अधिकारीहरूको भनाइ छ। भेरोसेल खोप 55 वर्षभन्दा माथिका एक मात्रा पनि नलगाएका व्यक्तिलाई, विश्वविद्यालय र विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीलाई, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालकलाई, अति आवश्यक सेवामा संलग्न व्यक्तिलाई अनि खोप अनिवार्य गरिएका देशमा जाने नेपालीलाई दिने सरकारी निर्णय छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को प्रसङ्ग, कोभिड महामारीका कारण रोकिएको सवारी चालक अनुमति पत्रको आवेदन र परीक्षा सुरु नहुँदा हजारौं सर्वसाधारण प्रभावित भएको बताइएको छ। यसै सन्दर्भमा हामीले यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेलाई सम्पर्क गरी रोकिएको आवेदन प्रक्रिया र परीक्षा कहिलेबाट सुरु हुन्छ भनेर सोधेका थियौँ।
लाइसेन्स परीक्षा सञ्चालन गर्नुपर्ने यातायात व्यवस्था विभागबाट गर्नुपर्ने काम र सम्बन्धित सवारी यातायात व्यवस्था कार्यालयहरूबाट चाहिँ हुने काम सबै रेडी छ। कुरो चाहिँ यो सीसीएमसीले यसलाई चाहिँ ओपन गरिदिनु पर्ने हुन्छ। गत वर्ष चाहिँ लाइसेन्सलाई चाहिँ स्कुल र कलेजको क्याटेगोरीमा राखेको रहेछ। स्कुल र कलेज नखोलिकन यो पनि अब 500 हजारजना मान्छे पनि जम्मा हुने भएको कारणले गर्दाखेरि चाहिँ योलाई चाहिँ त्यसरी रोकेको रहेछ होइन। अब त्यसले गर्दाखेरि हामी चाहिँ एकदम खोल्नको लागि रेडी छौँ। अब सीसीएमसीले प्रदेश मन्त्रालयहरूले ल चाहिँ चलाउनुहोस् भनेर भन्यो भनेदेखि चाहिँ हामीलाई यसमा केही समस्या छैन।
तपाईँहरूले सीसीएमसीसँग चाहिँ यो अनुमति माग गरिसक्नु भएको अवस्था छ कि छैन अहिलेसम्म?
तर यो हामीले यातायात कार्यालयका कार्यालय प्रमुखहरूसँग छलफल गरेका थिएँ र उहाँहरूलाई चाहिँ तपाईँहरूले माग्नुहोस् र एक हप्ताको टाइम दिनुपर्ने हुनाले तपाईँहरूले टाइममै उहाँहरूलाई चाहिँ नि खबर गर्नुहोस् चाहिँ भनेर भनेको
यातायात कार्यालयहरूसँग चाहिँ तपाईँले छलफल गरिरहनु भएको छ निरन्तर।
छ। यातायात कार्यालयहरूलाई मैले यहाँ
उनीहरूको तयारी अवस्था चाहिँ कस्तो छ? उनीहरू चाहिँ अब सीसीएमसीले अनुमति दिएको खण्डमा उनीहरू एक हप्ता 10 दिनमा बढाउन सक्छन् काम?
एकदम एकदम त्यो सिस्टममा केही समस्या छैन। सिस्टममा त्यसलाई तानिदिने हो होइन। हामीले त तयारी चाहिँ कस्तो गरेका छौँ अस्ति उहाँहरूसँग बसेर छलफल गर्दाखेरि भने जुन 16 गते लकडाउन भयो, वैशाख 16 गते, 17 गते भिजिट डेट परेकोलाई चाहिँ अबको परीक्षा खुलेको पहिलो दिनमा उहाँहरूलाई अवसर दिइन्छ र त्यही दिनमा भिजिट डेट परेकाहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही दिनमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकै दिनमा चाहिँ हामी यो लकडाउनमा ब्याक भएकाहरूलाई पनि कभर गर्छौँ र रेगुलर आफ्नो चाहिँ उसमा परेकाहरूलाई पनि कभर गर्छौँ। त्यसरी गर्दाखेरि चाहिँ 2 महिना जतिमा हामीले चाहिँ सबैलाई कभर गर्न सक्छौँ भन्ने हाम्रो प्लान हो।
अहिले कति जति मानिसहरू चाहिँ यो आवेदनका लागि कुरिरहेका छन्, आवेदन दिएर कति बसिरहेछन्?
आवेदन दिएर कुरेर बस्ने झन्डै झन्डै 4 लाखको हाराहारीमा हुनुहुन्छ।
तपाईँले जुन अहिले एकै दिनमा दुवैलाई हुने गरी हामी कार्यक्रम चलाउँछौँ भन्नुभयो, यो कोभिड महामारीको बीचमा कसरी त्यो जोखिम कम हुने गरी चाहिँ के कस्ता तयारीहरू अगाडि बढाउनु भएको छ तपाईँहरूले?
हजुर, हामीले नयाँ प्रविधिबाट परीक्षा हुने हुनाले त्यति धेरै भिडभाड त्यहाँ हुँदैन होइन, चाहिँ लामो समय पनि लाग्दैन। सकेसम्मको हेल्थ प्रोटोकल प्रयोग गरेर गर्छौँ हामीले।
तपाईँले अहिले भर्खरै यो नयाँ प्रणाली अनुसार परीक्षा हुन्छ भनेर भन्नुभयो होइन, त्यसमा चाहिँ यो पहिला नै मिति तोकिसकिएका वा जसले चाहिँ लिखित दिइसकेका छन् अब ट्रायल मात्र छ, के हुन्छ उनीहरूको हकमा चाहिँ?
हजुर, जसको लिखित परीक्षा भइसकेको छ भनेदेखि चाहिँ उहाँहरूको पुरानैबाट हुन्छ। लिखित परीक्षा भएको छैन भनेदेखि चाहिँ नयाँबाट हुन्छ। अब लिखित परीक्षा भइसकेकोहरूलाई चाहिँ लिखित चाहिँ एउटा निर्देशिका अनुसार अनि अर्को चाहिँ अर्को निर्देशिका अनुसार गर्न नहुने हुनाले हामीले त्यसलाई चाहिँ लिखित परीक्षा पनि अब यो नयाँ निर्देशिका अनुसार हुनेहरूलाई चाहिँ त्यो नयाँ मोडलबाट चलाउने हो।
अहिले चाहिँ अब यो विदेश जानुपर्ने वा अन्य किसिमका आपतकालीन प्रयोगका लागि लाइसेन्स लिन चाहनेहरूको हकमा चाहिँ विभागले केही त्यस्तो फरक व्यवस्था गरेको छ?
अब सीसीएमसीले चाँडै सबैलाई ओपन गरेन भने त्यता पनि गर्नुपर्छ कि भन्ने मैले सोचिरहेको छु। किनभने विदेश जान चाहने, विदेश जानु पर्नेलाई चाहिँ राखेर हुन्न कि भन्ने चाहिँ मैले पनि सोचिराखेको छु।
र अन्तिममा चाहिँ यो लाइसेन्सको अहिले पछिल्लो समय चाहिँ जुन हामीसँग मौजदात हुनुपर्ने हो कार्डको, त्यो कार्डको मौजदात पनि घटेको भन्ने सुन्नमा आएको छ।
त्यो चाहिँ अब करिब यस्तो हो, कार्ड पर्सनलाइजेसनको इस्यु थियो, यो टेक्निकल चाहिँ इस्यु रहेछ, अलिकति अब हामीले बुझ्न पनि कठिन हुने। नयाँ कार्डहरूलाई चाहिँ भइरहेको प्रिन्टर र सफ्टवेयरसँग कम्प्याटिबल गराउने विषय रहेछ होइन। अब यो विषयलाई चाहिँ नि करिब करिब अब यो सम्पन्न भइसकेको छ भन्छु म। भदौबाट अब हामीले कार्ड प्रिन्ट सुरु गर्न सक्छौँ कि भन्ने मेरो चाहिँ अपेक्षा छ।
भनेको आवेदन दिएको, परीक्षा पास गरेको कति समयभित्रमा लाइसेन्स प्राप्त गर्न सक्ने अवस्था रहन्छ एकजना सर्वसाधारणले?
होइन, नयाँ आवेदन गरेर लाइसेन्स ट्रायल पास गरेर दिनले त अब तुरुन्तै पाउँछ। नयाँ ट्रायल दिएर जसले चाहिँ ट्रायल पास गर्नुहुन्छ उहाँहरूले चाहिँ राजस्व तिरेको दिन नै पाउनुहुन्छ क्या, कार्ड पाउनुहुन्छ, एक वर्षको परीक्षणकालीन कार्ड पाउनुहुन्छ।
उनी थिए यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको राजधानी बगदादमा भएको एउटा बम विस्फोटनमा परी 2 दर्जनभन्दा बढीको ज्यान गएको छ। घटनामा दर्जनौं घाइते भएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
सर्वसाधारणहरूले मंगलबार मुस्लिम पर्व ईदको तयारी गरिरहँदा उत्तरी साड सहर क्षेत्रमा विस्फोटन भएको हो। पछिल्लो 6 महिनामा त्यहाँ भएको यो सबैभन्दा घातक विस्फोटन हो। इस्लामिक स्टेट IS समूहले उक्त घटनाको जिम्मेवारी लिएको छ। इराकी सरकारले सन् 2017 को अन्त्यमा सुन्नी मुस्लिम जिहादी समूहमाथि विजयी भएको घोषणा गरेको थियो। तर पनि गोप्य रूपमा केही सदस्यले सानातिना घटनाहरू गराउँदै आएका थिए। गत अप्रिलमा 4 जनाको मृत्यु हुने गरी गरिएको कार बम हमलामा पनि आफ्नो हात रहेको आइएसले जनाएको थियो। उसले गत जनवरीमा 32 जनाको ज्यान जाने गरी गरिएको आक्रमणको पनि जिम्मा लिएको छ।
अब बिहानी पखको अन्तिम विषय। कास्कीको रूपा तालमा दिगो विकासका लागि ठूलो धनराशि खर्चेर ताल संरक्षण र विकासको काम अघि बढेपछि यसको सुन्दरतामा थप निखार आउने स्थानीय बासिन्दाको विश्वास छ। पोखराबाट नारायण कार्कीको रिपोर्ट सुनौ।
जलीय जैविक विविधतामा निकै समृद्ध रूपातालको साङ्गोपाङ्गो विकासका लागि नेपाल सरकारले 4 अर्ब 50 करोड खर्चँदैछ। रूपाताल संरक्षण एकीकृत विकास परियोजना प्रमुख तुलसीराम भट्टराई।
विभिन्न 6वटा कम्पोनेन्टहरू छन्, मेजर कम्पोनेन्टहरू, त्यो कम्पोनेन्टमा रहेर काम गर्छौँ। जलस्रोतको एकीकृत विकास गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार यो हाम्रो रूपा क्षेत्रको चाहिँ एकीकृत विकास गर्न र यहाँ चाहिँ पर्यटनदेखि लिएर यसको चाहिँ विशेष गरी यो जलवायु परिवर्तन र जलको अलिकति बहुआयामिक उपयोग गर्ने हिसाबले चाहिँ यसको उद्देश्य हो।
आयोजना अन्तर्गत तालमा थुप्रिएको माटो र गेग्रा निकाल्ने, बाँध निर्माण गर्ने, तालको स्रोतको रूपमा रहेका खोलाहरू नियन्त्रण गर्ने, जलाधार क्षेत्र व्यवस्थापन गर्ने एवं पर्यटनको विकास गर्ने प्रमुख कामहरू हुनेछन्। आर्थिक वर्ष 73-74बाट काम सुरु गरी हालसम्म 24% काम सकिएको जानकारी परियोजना प्रमुख भट्टराईले दिए।
हालसम्मको प्रगति भन्दाखेरि क्याचमेन्ट लेभलको प्रोटेक्सनहरूको काममा उल्लेखनीय प्रगति भएको छ। करिब 2-2.25 किलोमिटर हामीले दुईतिर रिभर ट्रेनिङ गरेर त्यसलाई हामी इम्ब्याङ्कमेन्ट बनाइसकेका छौँ। आगामी आबमा अलिकति देखिने गरी तालको विकास चाहिँ सुरु हुन्छ।
परियोजनाका लागि 1450 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने र हालसम्म करिब 700 रोपनी जग्गाका लागि 75 करोड मुआवजा वितरण गरिसकिएको बताइएको छ। यो आयोजनाको कार्यान्वयनबाट लेखनाथ क्षेत्रको समग्र विकासमा ठोस टेवा पुग्ने विश्वास व्यक्त गर्छन् रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्थाका अध्यक्ष लेखनाथ ढकाल।
यो परियोजना भएपछि पुरिनेबाट धेरै रोकिने र यसको क्षेत्रफल विस्तार हुने अनि त्यसपछि यसमा पर्यटनको विकास हुने र वरिपरिका बासिन्दाहरू छन्, समुदाय छ, त्यसलाई चाहिँ एउटा पर्यटन क्षेत्र अनि माछा पालन विविध कुराले चाहिँ धेरै ठूलो फाइदा हुने हामीले आशा गरिरहेका छौँ।
रूपातालको लम्बाइ अहिले करिब 2 किलोमिटर छ भने आयोजना पूरा भएपछि 3.5 किलोमिटरमा फैलनेछ। रूपाताल क्षेत्रमा हुने भौतिक तथा वातावरणीय विकासका गतिविधिलाई समृद्धिसँग जोड्ने कार्यलाई प्रमुख चुनौतीका रूपमा लिइएको छ। नारायण कार्की, बीबीसी, पोखरा।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार,